नमस्ते प्रिय मित्रहरू, आज तपाईहरुको बीचमा सङ्कष्टमा भावनाको कदर गर्नुपर्छ भन्ने विषयमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। प्रभुमा प्रिय पास्टर तथा अगुवा मित्रहरू, परमेश्वरले हामीलाई उहाँको बगालको हेरचाह गर्ने जिम्मेवारी दिनुभएको छ। वर्तमान समयमा कोभिड-19 को कारण विश्वव्यापी माहौल त्रासपूर्ण बनेको छ। यस परिस्थितिमा मानिसहरूलाई नेतृत्व प्रदान गर्न होसियारी साथ सोचबुझ पुर्याएर काम गर्नुपर्छ। साथै यस परिस्थितिले सिर्जना गरेको आफ्नो र हाम्रो वरपर भएका मानिसहरूका भावनालाई कदर गर्न पनि सिक्नुपर्छ। नहेम्याह पुरानो करारमा भएका अगुवाहरूमध्ये सबैभन्दा प्रभावशाली थिए। तिनले आफ्नो नेतृत्वमा यरूशलेमको पर्खाल निर्माण गरी मानिसहरूलाई परमेश्वरीय भक्तिमा फर्काउने असाधारण काम सम्पन्न गरेका थिए। तिनले यसको सम्पूर्ण श्रेय परमेश्वरलाई दिए। नहेम्याहले आफ्नो लक्ष्य हासिल गर्ने कार्य सङ्कष्टमा आफ्नो बलियो भावना व्यक्त गर्ने कुराबाट सुरु गरेका थिए। नहेम्याह 1:4 अनुसार जब तिनले यरूशलेमको अवस्थाको विषयमा थाहा गरे तब तिनी बसेर रोए, केही दिनसम्म विलाप गर्दै रहे। उनले व्यक्त गरेका यी भावनाहरू बलियो अगुवाको चरित्र विपरीत देखिन्छ। परम्परागत अगुवापनको सिद्धान्त अनुसार बलियो अगुवा रुनु हुँदैन, आफ्नो भित्री भावना व्यक्त गर्नु हुँदैन, भावनात्मक रूपमा कठोर हुन्छन्, तिनीहरूमा भावनात्मक अनुभूति हुँदैन भन्ने छ। तर नहेम्याह ठिक यसको विपरीत थिए। तिनले आफ्नो भावना व्यक्त गरे। तिनी केही दिनसम्म रुँदै विलाप गरिरहे। अगुवाहरूका रूपमा आज हामीले पनि नहेम्याहको उदाहरणबाट सिक्न आवश्यक छ। यस सङ्कटको घडीले हामी आफ्नो भावनालाई इन्कार नगरौँ, बरु यसको पहिचान गरौँ। आफ्नो भावनालाई नलुकाउँ, बरु त्यसलाई स्वीकार गरौँ। यसो भन्नुको मेरो आशय आफूलाई कमजोर बनाऊ भनेर भनेको होइन, बरु हामीले आफ्नो मानवीय स्वभावलाई स्वीकार गर्यौँ भने हाम्रो अगुवापन अझ बलियो र सशक्त बन्न सक्छ। नडराउनुको अर्थ विशेष परिस्थितिमा विशेष कुराबाट उत्पन्न हुने डरलाई इन्कार गर्नु होइन। नहेम्याहको नेतृत्वमा यरूशलेमको पर्खाल निर्माण कार्य प्रगतिशील रूपमा अघि बढिरहँदा मानिसहरू भयभीत भएका थिए। शत्रुहरूले आक्रमण गरेर तिनीहरूलाई मार्नेछन् भनी विचार गरेका थिए। नहेम्याहले तिनीहरूको भावनाको कदर गरे। नहेम्याहले पर्खाल निर्माण कार्य पुरा नभएको ठाउँमा मानिसहरूलाई तिनीहरूका परिवार परिवार आफ्ना तरवार, भाला र धनुर्बाण लिएर बस्ने आदेश दिए। अर्थात् नहेम्याहले आफ्ना मानिसहरूको डरको कदर गरे अनि त्यस डरसँग सामना गर्न रणनीतिक कदम उठाए। नहेम्याहका मानिसहरूले आफ्नो कुरा सुनवाई भएको र आफूलाई महत्त्व दिएको अनुभव गरे। त्यसपछि नहेम्याहले भने, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरकाहरूको निम्ति युद्ध गर। नहेम्याह 4:14। महान अगुवा नहेम्याहले आफ्ना मानिसहरूको डर र भय मिश्रित भावनाको कदर गरे अनि त्यस डर र भयमा नजिउन तर भययोग्य परमप्रभुमा भरोसा राख्न मानिसहरूलाई आग्रह गरे। यस कोभिड-19ले हामीहरूका बीचमा यस्तै परिस्थितिको सृजना भएको छ। डर र भयमा बाँचिरहेका हाम्रा मानिसहरूलाई पनि हामीले नहेम्याहले चाहिँ अगुवाई गर्न आवश्यक छ। हाम्रा मानिसहरूको भावनात्मक अवस्थालाई विचार गर्न केही समय छुट्याउँ, तिनीहरूको निम्ति केही समय प्रार्थना गरिदिउँ। धन्यवाद।